ल है, घुम्तीमा आइपुग्यौँ है, घुम्तीमा।
अब 20, 10, 20 मिनट।
18 मिनट बाँकी छ। घुम्ती पनि सानो छैन त।
कता?
यहाँ चाहिँ माछा होला, यो खोलामा सानो सानो माछा छैन।
अलिक माथि।
डङ्केना आयो है, डङ्केना। यतादेखि जान्छ त।
त्यहाँको लोकेसन पठाइदिनु नि अनि। ए, ल दिदी।
है, डाँडा काँडा त यहाँ त धेरै पो रहेछ। दामी छ नि हौ ठाउँ चाहिँ।
दामी, दामी।
गाई बस्तुलाई चाहिँ यहाँ चराउनु भयो त हरियो परियो। गाई, भैँसी, गोरुलाई, बाख्रालाई घाँस कति हो कति।
दामी हुन्छ नि।
दामी नि। बाटो पनि पुरा काङलाङ र कुङलुङ छ हो।
ढ्याङ्ग्रोको गजोभन्दा पल्लोपट्टिको।
Nice weather. Weather पनि टु गुड छ, साथ दिएको छ वेदरले। कस्तो हुँदैछ हौ भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यस्तै छ है, यस्तै छ। बाघ भालु आउँछ होला एकछिनमा। रोड हुँदै नि।
भित्ताले कुर्ने हो। ठुलो भित्ताको फेद हिँडिरहेछौँ हामीहरू। लामो यात्रा।
ल है, लिटल बफेलो पार्क आइपुग्यो है। 1.5 माइल्सदेखि राइट जानुपर्ने अरे। अलमोस्ट 10 मिनट। गाउँको बाटो हुँदै जानु पर्दो रहेछ। यहाँ चरायो पुरा नाचिरहेछ। यस्तो गरिरहेछ। दुईटा खुट्टा चाहिँ माथि पारेर नि। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते छ। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ बफेलो पार्कमा आएको छौँ। भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला। यहाँ चाहिँ यस्तो लेक छ, एकदम दामी, सिरिरी हावा चल्दैछ। ल है, यहाँ पनि आइपुग्यो है हामी। पुरा जङ्गलको बिचमा बाटो यसरी बनाएको छ यहाँ।
ठ्याक्कै गोवा गएको जस्तो लाग्यो।
एकदम जङ्गलको शीतल। अब यहाँ चाहिँ पुल आउँदैछ है। यो म पनि जन्मेको थिएन होला यो पुल बनाउँदा। एकदम मजाको पुल रहेछ हौ यहाँ नि। यो सुस्केनाको माथि माथि, सुस्केनादेखि माथि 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 माथि। यो नाग्रा फलको खोला होला, बगेर आएको नि।
यही खोला।
ए, सानो गाउँमा छिरियो है।
बस्ती गाउँमा।
डाउनटाउन।
डाउनटाउन गाउँ। डाउनटाउन गाउँ। बस्ती भनौँ न।
पथरी बजार।
अमेरिकाको बस्ती।
अमेरिकाको पथरी बजार हो।
पुरा नमस्ते घरहरू रहेछ।
ठ्याक्कै ठ्याक्कै पथरी बजार जस्तै छ त घर पनि टक्क। बिचबिचमा यसो जाँडोहरू बेच्ने, के अरे, मुरई चित्रा माछा हुनु ठ्याक्कै।
ठ्याक्कै हुने रहेछ।
मुरैको डल्ला।
यता चाहिँ जङ्गल, जङ्गल, जङ्गल छ है।
घरहरू, फापरहरू।
घुमाउरो आयो, घुमाउरो पट्टङ।
ठ्याक्कै ठ्याक्कै।
हेरेर साथ दिँदै गर्नु होला, ताली पनि मारिदिनु होला। अब आइपुग्न आँट्यो, अलमोस्ट भनेको दुईचोटि भयो, 4 मिनट बाँकी छ। ल है, अगाडि चाहिँ एमाजोनको गाडी छ, सेभ एभ्री डे भनेर लेखेको छ।
ल हामी चाहिँ एउटा सानो लेकमा आइपुग्यौँ। यहीँभित्र छ स्विमिङ पुलहरू। बाटो चाहिँ दामी छ है, उता खोला छ। कति जनसङ्ख्या आएछ आज यहाँ। यता चाहिँ क्याम्पिङ जाने बाटो छ होइन, यता चाहिँ अस्ति हामी गएको।
हजुर। अँ, भयो नि दिदी, आइरहेको छु। अँ, दिदीको चाहिँ भएन।
यता चाहिँ नौका पनि कुदाउनु मिल्दो रहेछ।
दिदीको लोकेसन उयो गरिहाल्नु।
ल है हस्त चाहिँ यता नौका ल्याउनु पर्ने रहेछ हौ कुदाउनु।
कहाँ तपाईँहरू भन्दै थियो।
यहाँ फिसिङ एरिया रहेछ,
आम्मामा, मान्छे धेरै छ नि।
धेरै छ नि हौ। गर्मीले नि हपहप भएर स्विमिङ खेल्नुपर्छ।
के भन्दै हुनुहुन्थ्यो? ए,
This way is camping, क्याम्पिङको बाटो हो यता चाहिँ। है हाइकिङ गइँदैछ है हामी चाहिँ,
खुट्टा दुख्यो गाइस, खुट्टा दुख्यो, हरामी खुट्टा दुख्यो।
हाइकिङ। बुढाबुढी चाहिँ लट्ठी टेक्दै हिँड्दैछ है, हाइकिङ जाने भनेको रहेछ।
लट्ठी टेक्नु भनेको त।
गलिन्छ नि हौ, बाटो चाहिँ यस्तो छ। ल है हामी चाहिँ हिँडिँदैछ, धेरै टाढो आइपुगिसक्यौँ। हाइकिङ हुँदैछ। आज चाहिँ मेरो मिसेसलाई मम्मीलाई पनि ल्याएछु।
वाकिङ मोटो भरे अनि लुते हुने हिँडेको, खै लुते पनि होला छैन, आयो डन्ठा ढाड्नु चाख्नु।
दामी हो दामी।
यस्तै छ है। अहिले भनेको चाहिँ हामी यहाँसम्म आइसकिसक्यौँ। कति माइल्स हिँड्यो, ओभरलुक माइल्स छ भन्दैछ। यता जाने ठाउँ पनि छ अरे कान्छी, उहाँ हेर न, यता जाने ठाउँ आउँदैछ होला। दुईवटा बाटो रहेछ है यहाँ, अब कुन बाटो जाने हो? ल है हामी चाहिँ अब यो बाटो जाने भयौँ। सानो रहेछ हाइकिङ गर्ने ठाउँ। यता चाहिँ फ्री छ है, दाउरा चाहिँ फ्री। यस्तो छ बाटो। आज मौसम पनि टु गुड छ, एकदम शीतल छ, शीतल छ, हिँडिँदैछ। ल है हाइकिङ हिँडिँदैछ है। कसैले लट्ठी टेक्ने, कसै अब भिडियो बनाउने। यहाँ कान्छी पनि ल्याएको छु आज चाहिँ नि।
हामी हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ।
ल है भिडियो हेरेर के कस्तो लाग्यो यसो सम्झेर लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। निकै पो हिँड्यो त, लगभग 10 माइल त हिँडिसक्यौँ हौ। यहाँ ड्याम रहेछ नि त यहाँ माथि त। अन्तिमको ड्याम रहेछ यहाँ। यता चाहिँ खोला छ, लेक हो यता चाहिँ। यस्तो रकै रक छ त यता त झन्।
हिँड्नु हिँड्नु म टिकटक बनाउने।
ल है आउँदै गरौँ है, बाघ भालु आउला है, बाघ भालु, बाघ भालुले खान्छ है। यस्तो रकै रक छ त हौ, सानो सानो ढुङ्गा छैन हौ। है आकाश पनि कराउँदैछ है, गडाङ र गुडुङ गरेर पानी पर्ने हो कि। ओ गुडुङ गुडुङ गर्दैछ, चरा पनि कराउँदैछ। यस्तोमा हिँड्नुपर्छ टक्कसँगले। निङ्गुरोको बगान लोथर्केले तर्साउँदैछ त हौ पर। ल है डेस्टिनेसन चाहिँ अलमोस्ट यति नै रहेछ। यहाँ ऊ लोथर्के, यहाँदेखि उँभो चाहिँ छैन रहेछ बाटो, यहाँदेखि उँधो जाने भर्याङ रहेछ। कान्छी चाहिँ आउँदैछ, भर्खर यहाँ आइपुग्दै रहेछ।
गरेको त
गल्यो। कस्तो भयो हाइकिङ?
एकदम राम्रो, यस्तै बाटोमा एक महिना चाहिँ हिँड्नु पाउनु भए त
सही छ, जिउलाई राम्रो हुन्छ।
एकदम राम्रो नि।
ठिक छ, ठिक छ, ठिक छ। हौ पानी पर्ला जस्तो हुनु थाल्यो त। ल है सिँढीमा दर्शन गरियो है। टक्क काठको सिँढी बनाइदिएको रहेछ, एकदम सुविधा छ है।
कस्तो अग्लो नि फेरि।
अग्लो होचो स्टेप स्टेप रहेछ हौ, परैसम्म रहेछ नि।
घर पनि रहेछ उयो।
ऊ कान्छी आउँदैछ है, डङ डङ डुङ डुङ गर्दै सिँढीमा। मै पनि आउँदैछ।
फुपा त तल जानु त मान्दैन।
त्यहाँदेखि बाहिर आउँदाखेरि चाहिँ यति राम्रो ठाउँ रहेछ कि यता त लेक छ है साथी हो, लेक हेर्नुहोस् होला, मेरो भिडियोदेखि नै हेर्दा पनि हुन्छ। दामी लेक छ, वरिपरि डाँडा काँडा छ, छल्का हानिरहेको रहेछ हौ। यस्तो छ है, यस्तो छ, शीतल हुँदो रहेछ हौ। यहाँ चाहिँ बस्ने ठाउँ छ। ल है दामी शीतल भइरहेछ है, शीतल शीतल यस्तो छ ठाउँ, हेरेर साथ दिनु होला। अघि गर्मी भइरहेको थियो, अहिले चाहिँ शीतल छ ठाउँ। म चाहिँ फर्केको, नानीहरू स्विमिङमा छ, स्विमिङमा त्यहाँ टेक केयर गर्ने एकजना बहिनी हुनुहुन्छ, बहिनीले टेक केयर गर्दैछ। औ माछा उफ्रिँदैछ त हौ चप्ल्याङ गरेर। यस्तो छ है बाटो चाहिँ एकदम सही छ साथीहरू। मेरो प्यारी प्रियतम पर हिँड्दैछ, म चाहिँ अलिक ढिलो त्यहाँ, किनकि त्यहाँ एकछिन बसेँ, रेस्ट गरेँ। यस्तो छ है। यता चाहिँ जङ्गल छ, दाउराहरू ठ्याक्क काटेर राखेको रहेछ।
लुकेर हेऱ्यौ मायाले बेर्यौ यो मनको बाधा पर्यो नि सानो।
के गर्यो गर्यो यो मन चोर्यो।
ल है फाइनल्ली हामी चाहिँ अब हिँडिसकेर पानी पो पर्नु आँट्यो, पुरा गडाङ गुडुङ गर्दैछ, पानी पर्नु थाल्यो, भिजिने रहेछ। ल है गडाङ गुडुङ गर्नु थाल्यो आकाश पनि, पानी पर्यो नि हौ गडाङ गुडुङ भएर। ऊ पर कान्छी चाहिँ गडाङ गुडुङ भएर कुदेर जाँदैछ, पर पर पुग्यो नि हौ। पानी पर्यो त हौ बाक्लै, बाक्लो पर्यो पानी। यो त अघिको लेक, यहाँ चाहिँ डगलाई पनि यसो हिँडाउनु मिल्दो रहेछ पानी परेर के। यहाँ चाहिँ निङ्गोरोको बगान छ है, बगान, निङ्गोरोको बगान। गाडाङ गुडुङ गरिरहेछ आकाश पनि। नानीहरू पनि स्विमिङ खेलिसक्यो होला हौ, अब घर गइन्छ। गल्लियो हिँडेर लगभग 15, 12 कि 13 माइल्स चाहिँ हिँड्यौँ हामी। अब चाहिँ पार्किङ लटमा आइपुग्यौँ। गलियो ए साथीभाइ हो, गलियो ए साथीभाइ हो, पानी पऱ्यो, पानी पऱ्यो, पुरा भिजाएर के भिजायो ए भिजायो, छाता छैन घरैमा छोडियो। ए बफेलो पार्कको भिजिट पनि गरिसकियो। मेरो छोरीहरू चाहिँ स्विमिङ खेलेर आउँदैछ। कस्तो भयो नानी स्विमिङ? गुड। ऊ यता आउँदैछ स्विमिङ खेलेर। कति घन्टा खेल्यो स्विमिङ? Hi Ami, you want to swimming?
Hi.
Yeah
I want to go swimming.
yeah yeah
It's closed. Yeah, right there. Look, it's closed. Right here.
yeah. What is your mom?
She's down there talking to
A swimming खेलेर गलेर जुस खाँदैछ नानीहरूले चाहिँ।
ल है, पानी परेर एकदम झरी भन्यो। यहाँ सानो ओट छ, यसमा बसिरहेछौँ। यहाँ हाम्रो फाइभ पिपलहरूलाई जाडो भयो। यता मेरो छोरो, उता बहिनीहरू छ, उता छोरी, सबैजना छौँ है हामी चाहिँ। पानी परेर ओत लागेको यस्तोमा। अघिसम्म पसिना आएर उत्पात थियो, अहिले जाडो भएर के पानी परेर के तप्कन झरिरहेछ है, पानी परेर तप्कन झरिरहेछ। यता चाहिँ जङ्गल भयो।
अब बफेलो पार्कदेखि फर्क्यौँ, पानी परेर स्विमिङ पनि क्लोज भयो। अनि हामी फर्केको अब घर गाइसहरू।
रोडमा बाफ उडिरहेछ।
रोडमा कस्तो बाफ उडिरहेछ हौ। अहिले त पार्क पनि कस्तो शून्य बनायो, सबै घर।